हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो त? म जस्तो कस्तो? स्विट। हो शिबु। सो फिल्म चाहिँ त्यही हजुरहरूले हेरिहाल्नु भयो, it's not a romantic story. हामीले चाहिँ अलिकति इमोसनल थिममा बसेर अलिकति एउटा केटी मान्छेको इमोसन्स आफ्टर ब्रेकअप त्यसलाई चाहिँ पोर्ट्रे गर्न खोजिरहेछौँ। अलिकति उसको ट्रमा, उसलाई एज अ ब्रेकअप भइसकेपछि उसलाई के हुन्छ, रिबाउन्स हो कि सोल्युसन, आफूमा काम गर्नुपर्ने हो, त्यो सबै कुराहरू चाहिँ अलिकति यो फिल्मबाट देखाउन खोजिरहेछौँ। अलिकति सबै हाम्रो कस्तो भने अहिलेको यङ युथहरूलाई पनि रिलेटेबल होस् भन्ने तरिकाले, अलिकति उनीहरूको कन्टेन्ट आओस् भन्ने तरिकाले चाहिँ बनाएको मुभी हो होइन। अब हजुरहरू नै सोध्नु न।
ओके, हामी क्वेसन एन्सर एकछिनमा गर्छौँ डाइरेक्टर साहब।
हजुर, Thank you.
Thank you so much. यो ओके या ओके, उहाँलाई अब यस्तो ओके ठिक छ। अनुपजीले
नमस्ते सबैजनालाई, मेरो नाम जलन लामिछाने। यो मेरो फर्स्ट फिल्म हो। फिल्ममा धेरै स्क्रिन टाइम त नहोला, तर इम्पोर्टेन्ट क्यारेक्टर छ। सो त्यही नै हो, फिल्म हेरिदिनु होला, ट्रेलर पक्कै पनि राम्रो लाग्यो होला। फिल्म माघ 23मा गएर हजुरहरूले हल्ला गरिदिनु होला, हेरिदिनु होला, त्यही नै हो। Thank you so much.
उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। मेरो नाम जीवन बस्नेत। कलाकार बन्ने सपनालाई पछ्याउने क्रममा रमिताको पिरतीसम्म आइपुग्दा आफूलाई एकदम गौरवान्वित महसुस गरेको छु र त्यसको लागि मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ यस चलचित्रकी निर्देशक आदरणीय दिदी सुदीप्ता दिदीलाई एउटा क्यारेक्टरको लागि ट्रस्ट गरिदिनु भयो मलाई। त्यसै गरी म हाम्रो प्रोड्युसर दाई सागर दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ यस फिल्मको को राइटर सिजन सापकोटालाई। त्यसै गरी रमिताजीलाई, मतलब एनाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। को एक्टिङको लागि एकदमै उहाँ ठुलो कलाकार भएर पनि म नयाँ कलाकारलाई एकदम सपोर्ट सहज फिल गराइदिनु भयो। काहीँ पनि नर्भसनेस केही भएन, झन् धेरै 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 कम्फर्टेबल फिल गराइदिनु भयो काम गर्नको लागि। उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. सँगै
नमस्ते एभ्रिवान। मलाई चाहिँ एकदमै यहाँनिर उभिँदाखेरि एकदम नस्टाल्जिया जस्तो फिल भइरहेको छ। सुरुमा प्रकाशको बेलामा चाहिँ यसरी प्रेस मिट भएको थियो, अनि त्यति बेला फर्स्ट टाइम यहाँहरूलाई देखेको थिएँ होइन। अनि कस्तो ह्याप्पी, एकदम गुड फिल भइरहेछ। Thank you so much आइदिनु भएकोमा। अनि यो रुमले एकदमै वार्म फिल पनि गरायो आफ्टर ट्रेलर, अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि ट्रेलरमा यहाँहरूले मेरो क्यारेक्टर देख्नुभयो, अनि म चाहिँ एकदमै नर्भस पनि छु, अनि I'm still waiting for cinema, जहिले रिलिज हुन्छ हेरिसकेपछि चाहिँ यहाँहरूलाई कस्तो फिल हुन्छ होला भनेर त्यही दिनलाई मात्रै अझै बढी कुरिरहेको छु। स्टिल नर्भस, अनि I think excitement पनि छ। अनि सबसे खुसी लागेको कुरा चाहिँ एउटा फिमेलको कथालाई चाहिँ यसरी एकदमै सेन्ट्रिक अनि यति डेफ्थली चाहिँ सुदीप्ता दिदीले, हाम्रो डिरेक्टरले जसरी भन्न खोज्नु भएको छ त्यसको लागि चाहिँ I'm really proud of her, अनि I'm really happy अनि ग्रेटफुल। मेरो हार्ट एकदमै ग्रेटफुल छ, उहाँले मलाई चाहिँ यसरी देख्नुभयो अनि यो अपर्च्युनिटी दिनुभयो। Thank you so much Sudipta the, and love you. अनि thanks to my co actor, सबजना कतिजना आउनु भएको छैन, मैले सबैजनालाई सम्झिरहेको छु। अनि एनासँग पनि सी is एकदमै एकदमै स्विट गर्ल, अनि उसको लागि पनि म यस्तो धेरै खुसी छु होइन। अनि एकदम लुकिङ फरवर्ड उसको जर्नीको लागि। Thank you so much guys सबैजना है, thank you so much and thank you so much everyone, thank you.
Okay Renuji.
Good afternoon, everyone. मेरो क्यामियो छ सानो, त्यो चमाटवाला। Yeah, अब त्यो हेर्ने बित्तिकै I was like, oh my God, yeah, first of all, thank you so much, Anna, for going through that, and like she encouraged me, होइन होइन हान्नु बेसमरा हान्नु रे के। So thank you so much for encouraging me on that. Yeah, अब अडियन्स, अब क्यामियो भन्दा पनि अडियन्सको पर्सपेक्टिभबाट मैले ट्रेलर हेर्दा या सँगै सँगै कराइरहेको थिएँ होइन।
राशिहरू सुनिरहेको थिएँ। So I really enjoyed it and congratulations to all the team, specially Sudipta and Sagar दाईलाई। So yeah, and thank you so much for bringing me abroad in this project. Yes, thank you so much.
Thank you so much. Okay, थिनलेजीलाई। Okay, म अब यता छेउबाट जाउँ होला, हाम्रो समीरजीलाई माइक पास गरिदियो प्लिज। समीरजी, ओके, अलिकति समीरजी र एनाजी, धीरजजी अलिक अगाडि आइदिनु होला। ओके ओके, ठिक छ, साथीहरू विवाद नगरौँ। ठिक छ, समीरजीले अब आफ्नो आफ्नो विचार, आफ्नो अनुभव सेयर गर्दै हुनुहुन्छ चलचित्रका बारेमा। So Samir Shrestha.
Hello everyone, first of all धेरै धेरै धन्यवाद हजुरहरूलाई आज यहाँ आइदिनु भएकोमा। अनि अर्को thank you चाहिँ हाम्रो मुभी टिमलाई। I think यो मेरो फर्स्ट मुभी थियो अनि मैले एकदम राम्रो टिम पाएँ जस्तो लाग्छ, एकदम कोअपरेटिभ, एकदम मिलनसार होइन। अनि I'm blessed, हाम्रो फिमेल डाइरेक्टर यस्तो लाइक अब मुभीमा यस्तो सेन्स थियो जुनमा चाहिँ मलाई अलिक कम्फर्टेबल थिएन, तर उहाँले चाहिँ त्यो बुझिदिनु भयो होइन। अनि त्यसपछि त्यही अनुसार हाम्रो इन्टायर टिम एकदम मिलनसार हुनुहुन्थ्यो। मलाई एकदम राम्रो लाग्यो टिजर। हजुरहरूलाई कस्तो लाग्यो? I mean trailer, sorry. So yes, movie आउँदैछ हाम्रो माघ 23 गते, यानि कि फेब्रुअरी 6मा। आशा छ हजुरहरूलाई ट्रेलरभन्दा पनि मुभी अझै धेरै मनपर्छ होला है त। Thank you.
Thank you Samirji. Okay, म धीरजजीलाई दिन चाहन्छु, आनालाई लास्टमा बोल्न लगाउँछु। धीरज, कस्तो रह्यो यो टिमसँग काम गर्दा? प्लिज केही कुरा आफ्नो सेयर गरिदिनु होला।
First of all, thank you so much सबैजनालाई। आफ्टर अ लङ टाइम फेरि क्यामेरा अगाडि आउँदाखेरि एकदम खुसी लाग्यो तपाईँहरू सबैलाई देखेर। हिजो मात्र आइपुगेँ म यही ट्रेलर रिलिजको लागि। अनि अनेस्टली भन्दाखेरि मैले यो रिरन्सहरू केही पनि हेरेको थिएन, so this was my first time viewing as well. अनि अडियन्स भएर हेर्दाखेरि अनेस्टली भन्दाखेरि I am so proud to be a part of this project, किनकि सुदीप दादी जुन एङ्गल तपाईँले लिएर यो रमिताको पिरतीलाई प्रेजेन्ट गर्नुभएको छ, it's like really hats off to you. अनि सागर दाई हजुरलाई पनि एकदमै एकदमै एज अ अडियन्स मलाई एकदमै मन पऱ्यो। And I think as a character as well, आनासँग movie share गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि धेरै वर्ष पर्खिनु पऱ्यो। I think we used to talk as well पहिला नै, सँगै स्क्रिनमा आउँदाखेरि I think you be really good भनेर हामी कुरा हुन्थ्यो। तर फाइनली यो रमिताको पिरतीमा we are coming together and I hope you guys enjoyed मेरो नयाँ लुक्स एज वेल। नयाँ ड्रेडलक्समा अनेस्टली चाहिँ I was really iffy सुरुमा, अरू कस्तो देख्छ होला भनेर त्यस्तो ऊ थिएन, तर I wanted to take a risk. As you guys all know, सधैँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न मन लाग्छ मलाई। So this time as well नयाँ लुक्समा नयाँ क्यारेक्टरमा आउँदाखेरि I feel very very happy. अनि अहिले हेर्दाखेरि चाहिँ आफूले आफूलाई पनि I don't feel like it's me up there on the screen. So त्यसको लागि सुदीपा दिदीलाई हजुरलाई फेरि thank you so much for seeing me in this character, and I just can't wait for you guys to witness this movie February 6th. Thank you.
Thank you so much Dhirajji. अब पालो आना शर्माको, प्लिज सम्बोधन गरिदिनु होला।
नमस्ते सबैलाई। आज यसरी ट्रेलर हजुरहरूलाई देखाउन पाउँदाखेरि चाहिँ एकदमै मनबाटै खुसी लागिरहेछ, किनभने यो प्रोजेक्टमा इन्भल्भ भएको अलमोस्ट मेरो एक वर्षभन्दा धेरै भइसक्यो होइन। अनि not only as an actor, मलाई मेरो प्रड्युसर सागरजीले एज एन एक्जिक्युटिभ प्रड्युसर भएर एउटा रोल एन्ड रेस्पोन्सिबिलिटी पनि दिनुभएको हो। सो होपफुली मैले त्यो राम्ररी त्यो रेस्पोन्सिबिलिटी भ्याएँ। एनिवेज, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? साँच्चीकै भन्नु न, रेस्पोन्स नै आएन हजुरहरूकोबाट त। Thank you so much. हजुरहरूले ट्रेलर इन्जोय गर्नुभयो होला। This was my first time doing a female oriented film. अनि यो क्यारेक्टरमा चाहिँ मैले अलमोस्ट 6 मन्थ्स सुदीप्ता दिदीसँग बसेर क्यारेक्टरलाई एक्सप्लोर गरेर, डेभलप गरेर, अड्याप्ट गरेको थिएँ। अनि this movie and this character means so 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 much to me. अनि finally after so long trailer देखाउन पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै नै खुसी छु आज। सो त्यही भन्दै आशा गर्छु हजुरहरूले ट्रेलर मन पराइदिनु भयो अनि।